नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग एउटा अनुभवी र देशको प्रतिष्ठासँग जोडिएका व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली सेनाका पूर्व उपरथी नवराज गुरुङ। उहाँसँग हामी व्यक्तिगत जीवन, नेतृत्व, अनुभव, सुरक्षा रणनीति, राष्ट्रिय सेवा र नागरिक सैन्य सम्बन्धका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर।
नमस्ते नमस्ते सञ्जय, एकदमै ठिकठाक छ।
आराम हुनुहुन्छ सर? हजुर। कति अहिले कति व्यस्त हुनुहुन्छ सर?
Thank you so much. अहिले सानोतिनो काममा आफ्टर रिटायरमेन्ट करिब 5 महिना जति भयो मेरो अवकाश भएको।
हजुर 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 हजुर
त्यसपछि अहिले अब यो गृहस्थी सम्बन्धी र सानो एउटा एकाडेमी खोलेको छु, त्यसमै व्यस्त छु।
हजुर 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 हजुर। अब यो निर्वृत्त भइसकेपछि को 5 महिना चाहिँ कसरी लिनुहुन्छ यसलाई चाहिँ यहाँले?
यसलाई मैले अब करिब करिब नेपाली सेनामा 35 वर्ष सेवा गरेँ र त्यसपछि जहिले पनि अब नेपाली सेना भनेको जहिले पनि तयारी अवस्थामा रहने हो, 24 घन्टा 24/7 नै तयारी नै हुन्छन्।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ मैले यो किसिमको सुनौलो दिनहरू चाहिँ को अनुभव चाहिँ नपाएको रहेछु, किनभने त्योभन्दा पहिला सेनामा प्रवेश गर्नुभन्दा पहिला पढाइ लेखाइतिरै भयो।
हजुर हजुर। निकै फरक अनुभूति यो 5 महिनाको अवधिमा।
त्यसपछि हजुर हजुर त्यसले गर्दा चाहिँ असाध्यै रमाइलो चाहिँ अनुभूति भएको छ।
हजुर हजुर
फ्यामिलीलाई पनि टाइम दिन पाएको छु।
हजुर
म अब खेलहरू पनि खेल्छु रदेखि लिएर अन्य मलाई पढाउनु पनि एकदम इच्छा लाग्छ, त्यसले गर्दा त्यसमै व्यस्त छु।
हजुर हजुर हजुर। अब 35 वर्ष अगाडि जाऊँ सर, यहाँले चाहिँ नेपाली सेनातिर लाग्नुपर्छ, देशको सेवा गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी बनाउनु भयो, कसरी लाग्नुभयो, सुरुवातको कुरा चाहिँ?
मलाई सबैभन्दा मेरो एउटा त्यो उत्प्रेरणाको स्रोत भनेको मेरो दाई हुनुहुन्थ्यो।
हजुर हजुर
दाई उहाँ चाहिँ तत्कालीन प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नेल हुनुहुन्थ्यो, ध्रुव कुमार गुरुङ।
हजुर हजुर
उहाँ चाहिँ अब भनौँ हाम्रो हिसाबले चाहिँ एजको धेरै ग्याप भएको कारणले उहाँ चाहिँ पहिला नै नेपाली सेनामा आबद्ध हुनुहुन्थ्यो र त्यसले गर्दा नै एउटा फ्यामिलीमा के बन्यो भन्दा सबभन्दा ठुलो दाई नै नेपाली सेनामा आबद्ध भइसकेपछि हामी त्यसपछिको मेरो मभन्दा माथिको दाई पनि ट्राई गर्नुभएको थियो, उहाँ चाहिँ सफल हुन सक्नु भएन।
हजुर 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 हजुर
त्यसपछि मैले ट्राई गरेँ, म भएँ।
हजुर हजुर
मेरो भाइ पनि अहिले पनि बहालवाला हुनुहुन्छ, सहायक रथी गौरव गुरुङ हुनुहुन्छ।
हजुर
त्यस्तै गरेर मेरो भतिजो पनि हुनुहुन्थ्यो, तर अल अफ सडन उहाँ चाहिँ ब्रेन ट्युमरको बिरामीको कारणले गर्दा स्वर्गारोहण भयो।
हजुर
र हामी त एउटा फ्यामिली नै कस्तो भयो भने नेपाली सेनासँगै आबद्ध भयो, त्यसले गर्दा नै अनि यतैतिर चाहिँ लाग्यो।
हजुर हजुर
यसैमा चाहिँ करिब 35 वर्ष बित्यो।
हजुर हजुर। जस्तो भनौँ न अब पारिवारिक माहौल यो किसिमको हुँदा चाहिँ त्यसपछि आबद्ध भइसकेपछि कतिको भनौँ न आफूलाई चाहिँ खुसी या गर्व चाहिँ कति गर्नुभयो?
डेफिनेटली नेपाली सेनामा भर्ना हुनु भनेको यो सौभाग्य र एउटा प्राइडको विषय हो, किनभने जहिले पनि हामीले अन्य कुनै पनि कुरोहरू हेरेन।
हजुर हजुर
अन्य कुरोमा जस्तै अब त्यति बेलाको भन्यो भने मेरो गाउँमा म अब रुम्जाटारको चाहिँ बासिन्दा हो, ओखलढुङ्गा रुम्जाटारको चाहिँ स्थायी बासिन्दा हो।
हजुर हजुर
त्यो गाउँको माहौल के थियो भन्दा ब्रिटिस आर्मीतिर भारतीय सेनातिर चाहिँ जाने चाहिँ माहौलहरू थियो। त्यसको बावजुद पनि हामीलाई चाहिँ त्यतातिर त्यति त्यो इन्फ्लुएन्सले चाहिँ एउटा घरको वातावरणले गर्दा धान्न सकेन, जसको फलस्वरूप नै त्यतातिर चाहिँ एउटा समाज र सामाजिक भए तापनि हामीले चाहिँ नेपाली सेनामा नेपालमै बसेर केही गर्छु, गर्न सकिन्छ भन्ने लागेर नै लागियो।
हजुर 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 हजुर।
35 वर्ष जागिर खाइयो, सफलता पनि भयो।
बिचमा चाहिँ अब छोड्नुपर्छ भन्ने या यो क्षेत्रतिर नआएको भए भन्ने चाहिँ कहिले पनि आएन?
त्यस्तो चाहिँ कहिले पनि भएन। एउटा ट्रेनिङ हुन्छन्, जहिले पनि ट्रेनिङ हुन्छन्।
हजुर
म अस्ति रिटायर हुनुभन्दा पहिलासम्म पनि मैले ट्रेनिङ नै गरिराखेको थियो।
हजुर हजुर हजुर
ट्रेनिङको दौरानमा चाहिँ के हुन्छ भन्दा मेन्टली फिजिकली इन्डुरेन्सहरू चाहिँ हुन्छ। तर फिजिकल इन्डुरेन्स भनेको त्यो चाहिँ घट्ने बढ्ने समय त हुनसक्छ, तर मेन्टल इन्डुरेन्स हामी के छ त भन्दा नेपाली सेनामै जागिर खान्छु, जसरी सफल हुन्छु भन्ने एउटा अठोट विचारले गर्दा, त्यो एउटा दृढ सङ्कल्पले गर्दा नै खासै त्यो भए तापनि त्यसरी एकदमै अब छोडेरै जाने किसिमको कहिले पनि भएन।
हजुर। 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 अलि अब सङ्घर्षको कुराकानी गर्दा चाहिँ अलि अब भनौँ न पदोन्नतिको लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ भित्री रूपमा चाहिँ?
हजुर, अब यसमा चाहिँ सङ्घर्ष त गर्नैपर्छ।
हजुर हजुर।
तपाईँ हरेक कुरोमा क्वालिफाइड भयो भने तपाईँलाई कसैले पनि रोक्दैन।
हजुर हजुर।
त्यसैले गर्दा पनि यहाँ सङ्घर्षहरू हुन्छन्। जस्तै सुरुदेखि नै जुन चाहिँ पहिला जुन अधिकृत क्याडेटमा बढ्न हुन्छ होइन, भइसकेपछि सफल भइसकेपछि ट्रेनिङ हुन्छ।
हजुर।
जस्तै अब अहिले आएर 3 वर्षसम्म ट्रेनिङ छ, हाम्रो बेलामा 18 महिना ट्रेनिङ गर्नु पर्थ्यो।
हजुर हजुर।
र ट्रेनिङको दौरानमा नै के हुन्छ त मेरिट हुन्छ। त्यो ट्रेनिङमा जसले राम्रो गर्यो त्यसकैले नै अगाडि नम्बर पाउँछ।
हजुर हजुर।
र त्यस्तै गरेर विभिन्न किसिमको हजुर त्यो करियर ट्रेनिङहरू छन् होइन, अरू व्यक्तिगत ट्रेनिङहरू छन्, प्रोफेसनल ट्रेनिङहरू छन्।
अब त्यसका लागि त मेहनत सङ्घर्ष गर्नुपर्ने अवस्था नै भयो। हजुर।
त्यो ट्रेनिङहरूमा चाहिँ जसले राम्रो गर्दै गयो, सफल हुँदै गयो भने र माथि पुग्ने त डेफिनेटली त्यो
हजुर, कतिको चुनौतीको सामना गर्नु पर्यो सर यहाँले चाहिँ?
चुनौती त गर्नैपर्छ डेफिनेटली।
हजुर।
किनभने जति माथिल्लो दर्जामा अपलिफ्ट हुँदै गयो त्यसको त्यो च्यालेन्जेसहरू त भइ नै हाल्छ।
हजुर।
किनभने माथि गएर कस्तो छ भने हाम्रो पिरामिडको चाहिँ आकारमा छ हाम्रो चाहिँ ऱ्याङ्किङहरू चाहिँ, त्यसले गर्दा तल सेकेन्ड लेफ्टिनेन्टहरूमा धेरै भयो, लेफ्टिनेन्टमा धेरै भयो, क्याप्टेन होला, मेजरसम्म होला, then after चाहिँ अब सर्टेनहरू मात्रै माथि जान पाउँछ।
हजुर। हजुर। अब यसरी विभिन्न श्रेणीमा भनौँ न नेपाली सेनाको विभिन्न श्रेणीमा कार्यरत रहँदा चाहिँ सबैभन्दा बढी भनौँ न अविस्मरणीय क्षण चाहिँ कुन रह्यो सर?
अब मेरो अब स्पेसली गर्ने हो भने मैले धेरै लामो समय चाहिँ नेपाली सेनामा आबद्ध रहेर अति विशिष्ट तथा विशिष्ट व्यक्तित्वहरूसँग चाहिँ नजिक भएर उहाँहरूको सुरक्षा दिने कामहरू चाहिँ मैले गरेँ।
हजुर हजुर। हजुर। हजुर हजुर।
विभिन्न नियुक्तिहरूमा रहेर करिब करिब 20 वर्षभन्दा धेरै समय चाहिँ मैले यही फिल्डमा नै मैले चाहिँ व्यतीत गरेँ।
हजुर हजुर। भनौँ न अब सबै क्षण चाहिँ रमाइलो भयो।
रमाइलो छ, हजुर, असाध्यै रमाइलो भयो।
हजुर हजुर।
त्यसमा पनि मैले सुरुमा अब के थियो भन्दा पहिला किङ वीरेन्द्रको पालामा जुन नेपाली सेनाबाट आवधिक पार्श्ववर्तीहरू पठाउँथ्यो, भनेपछि टेम्पोररी एडिसी पठाउँथ्यो 2 वर्षको लागि।
हजुर हजुर।
मैले किङ वीरेन्द्रसँग पनि 2054देखि 56सम्म 2 वर्ष मैले आवधिक पार्श्ववर्तीको रूपमा काम गरेँ।
हजुर हजुर।
त्यसपछि पछि जुन दरबार घटना घट्यो र केही पार्श्ववर्तीहरूलाई चाहिँ त्यो घटनामा अब सेक्युरिटी ल्याप्सेसहरूको कारणले र अन्य कारणले गर्दा चाहिँ उहाँहरूलाई निकालिएको कारणले गर्दा पुनः हामी पहिला बसेको मध्येबाट म र अर्को एकजना हाल उपरथी हुनुहुन्छ, प्रेमपुन उपरथी जर्सा हुनुहुन्छ, उहाँ र म चाहिँ फेरि पुनः 2058 साल आश्विन महिनाबाट हामी 2060 साल ज्येष्ठसम्म चाहिँ हामी फेरि दरबारमा रहेर फेरि हामीले काम गर्ने मौका पायौँ।
हजुर हजुर। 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 हजुर।
भने त्यस्तै गरेर पछि म चाहिँ प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नेल भन्छ, त्यो भइसकेपछि सम्माननीय राष्ट्रपति, तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको चाहिँ प्रमुख पार्श्ववर्ती भएर करिब 2 वर्षभन्दा बढी मैले काम गर्ने सौभाग्य पनि पाएँ।
हजुर हजुर। हजुर। हजुर।
त्यस्तै गरेर पछि म प्रसे र मसे हुँदा फेरि यो एउटा नेपाली सेनामा चाहिँ यो छ अति विशिष्ट व्यक्ति सुरक्षा निर्देशालय भन्छ, त्यसको चाहिँ मुख्य सुरक्षा अधिकृत भएर चाहिँ मैले सम्पूर्ण विशिष्ट स्वदेशी तथा विदेशी अति विशिष्ट व्यक्तित्वहरूको सुरक्षाको प्रमुख जिम्मेवारी वहन गरेर गरेँ, जुन चाहिँ मैले दुईपल्ट पनि सम्म काम गर्ने।
हजुर। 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 जस्तो यो विशिष्ट व्यक्तिहरूको सुरक्षाको जिम्मेवारीमा चाहिँ अलिकति फरक अनुभूति हुन्छ सर, कस्तो?
अब च्यालेन्जेसहरू धेरै हुन्छन् त्यहाँ, किनभने हामीले एकदमै मिहिन रूपमा जिरो एररमा चाहिँ काम गर्नुपर्नेहरू हुन्छन्।
हजुर हजुर हजुर। हजुर
अब नेपालको परिप्रेक्ष्यमा पनि त्यस्तै छन् भने अब विदेशी पाहुनाहरू, विशेष भनौँ राष्ट्र प्रमुख, सरकार प्रमुखहरूबाट नेपालको राजकीय, औपचारिक र अन्य भ्रमणहरूको दौरानमा पनि उहाँहरूको भ्रमणलाई एकदमै सुरक्षित र त्रुटिरहित ढङ्गले सम्पादन गर्नको लागि यो सुरक्षा फिल्डको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर। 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 हजुर हजुर। अब अन्तर्राष्ट्रिय अनुभव चाहिँ कस्तो रह्यो?
मैले अब नेपाली सेनामा आबद्ध रहँदा मैले विभिन्न देशहरूको भ्रमण पनि गर्ने सौभाग्य पाएँ।
हजुर।
यही संस्थामा रहेर करिब 25 राष्ट्रहरूको चाहिँ मैले भ्रमण गर्ने सौभाग्य पनि मिल्यो।
हजुर।
त्यस्तै गरेर अब यो तालिमको दौरानमा मैले विभिन्न देशहरूको चाहिँ गएर तालिम गर्ने मौका पाएको छु।
हजुर।
मित्र राष्ट्र अमेरिकामा पनि गरेँ, मित्र राष्ट्र भारतमा पनि गएर त्यो तालिम गर्ने सौभाग्य मिल्यो। त्यस्तै गरेर पाकिस्तान लगायतका अन्य देशहरूमा पनि चाहिँ मैले गएर चाहिँ तालिमहरू लिएको थिएँ।
हजुर। हजुर।
त्यस्तै गरेर अब यो हामीलाई चाहिँ नेपाली सेनामा यो अहिले त युएनमा नै नेपालको चाहिँ नम्बर 1मा छ, जुन यो ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रीको हिसाबमा।
हजुर। हजुर। हजुर।
त्यसमा पनि मैले करिब 5वटा जति मिसनमा लगभग 4 वर्ष प्लस चाहिँ मैले विभिन्न नियुक्तिमा रहेर चाहिँ काम गर्ने सौभाग्य मिल्यो।
हजुर। जस्तो अब अन्तर्राष्ट्रिय स्तरमा पनि सर, अब यहाँले विशिष्ट व्यक्तित्वसँगको भनौँ न अब सहकार्यमा काममा चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा नेपालको सुरक्षालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
हजुर, यो प्रश्न असाध्यै गहन छ।
हजुर।
मैले अहिले त्यसको चाहिँ भन्ने भन्दा पनि यो अन्तर्राष्ट्रिय जगतले यसलाई प्रमाणित गरिसकेको छ, जुनको ज्वलन्त उदाहरण विभिन्न मित्र राष्ट्रबाट भएका नेपालको भ्रमणहरू।
हजुर। हजुर हजुर।
उदाहरण त मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण भयो, जुन चाहिँ इस्वी सम्वत 2019मा भ्रमण भयो।
हजुर। हजुर।
त्यो भ्रमण असाध्यै सफल भयो। त्यस्तै गरेर भारतीय राष्ट्र कूटनीतिक हिसाबले, सुरक्षाको हिसाबले र अन्य चाहिँ ढङ्गले हेर्ने भने पनि यो भ्रमण असाध्यै सफल भयो।
कूटनीतिक हिसाबले हेर्ने हो भने चाहिँ हजुर। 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 हजुर हजुर।
र त्यस्तै गरेर अन्य भ्रमणहरू जस्तै यहाँ सार्कको चाहिँ सम्मेलनहरू पनि भएको थियो, विभिन्न सम्मेलनहरू पनि भएको थियो, त्यसबाट पनि प्रमाणित भएको छ।
हजुर।
त्यस्तै गरेर भारतीय राष्ट्रपतिहरूको चाहिँ भ्रमण भएको थियो, 1998मा केआर नारायणको भ्रमण भएको थियो।
हजुर।
त्यस्तै गरेर चाहिँ 2016मा यो इस्वी सम्वत 2016मा भारतीय राष्ट्रपति केआर नारायणको भ्रमण भएको थियो।
हजुर।
अब त्यस्तै गरेर 2019मा बङ्गलादेशको चाहिँ राष्ट्रपति, मैले एकदम एक्ज्याक्टली त्यो भएन नाम, हमिद, महामहिम हमिदको पनि भ्रमण भएको थियो।
हजुर। हजुर। हजुर।
त्यस्तै गरेर अन्य जस्तै सरकार प्रमुखहरूको त धेरैपल्ट भ्रमण भइसकेका छ। नेपाललाई हेर्ने यो सुरक्षा चाहिँ नेपालले गर्न सक्छ भनेर त प्रमाणित भएको पनि छ, उनीहरू एकदम कन्फिडेन्ट पनि छ।
हजुर। नेपाली सेनाप्रतिको विश्वास चाहिँ भनौँ न बलियो छ।
नेपाली सेना पनि छ, सम्पूर्ण नेपाली चाहिँ सुरक्षा संयन्त्र हामी सबै छ मिलेर गर्नुपर्छ।
ए हजुर हजुर। नेपालीप्रतिको। हजुर हजुर। हजुर, पक्कै पनि।
नेपाली सेना, त्यस्तै गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धानदेखि लिएर सम्पूर्ण सुरक्षा निकाय।
सम्पूर्ण सुरक्षा निकाय। हजुर हजुर। हजुर। अब मिसनको कुराकानी गर्दा नेपाल चाहिँ विभिन्न अन्तर्राष्ट्रिय मिसनमा भनौँ न सहभागी हुन्छ र मिसनमा चाहिँ भनौँ न आफ्नो छवि उच्च बनाएर आएको प्रमाणित भएकै कुरा छ।
हजुर,
यसलाई विश्वास गर्ने आधार चाहिँ के के देख्नुहुन्छ सर?
सबभन्दा ठुलो हाम्रो इन्टिग्रिटी हो, हाम्रो डिसिप्लिन हो।
हजुर।
नेपाली सेनाको मूल्य र मान्यता हामीले कदापि कहिले बिर्सेको छैनौँ।
हजुर।
हामी नेपालीहरूलाई ब्रिटिसहरूले किन लगे त? अहिले पनि ब्रिटिस सेनामा सेवारतै छन्, भारतीय सेनामा अझै नै सेवारत छन्, सिङ्गापुरको चाहिँ पुलिसमा अझै नै सेवारत छन्, त्यस्तै गरेर चाहिँ ब्रुनाईमा चाहिँ अझै पनि सेवारत छन्।
हजुर। हजुर। हजुर।
अहिले प्रत्यक्ष रूपमा हेर्ने भने नेपालीको विशेषता नै त्यो हो। र अझै नेपाली सेना भनेको यस्तो संस्था हो, अपोलिटिकल अर्गनाइजेसन हो र यसमा डिसिप्लिनले चल्छ, चेन अफ कमान्डमा चल्छ।
हजुर। हजुर।
त्यसले गर्दा यो कुरो चाहिँ विदेशीहरूले बुझे प्रत्यक्ष गएर हामीलाई कुनै अर्डर चाहिँदैन, हामीलाई कुनै चाहिँ हाम्रो चाहिँ कर्तव्य पालन गर्नुको लागि, हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ फुलफिल गर्नुको लागि हामी कुनै पनि कुरोलाई चाहिँ चुकाउँदैनौँ।
हजुर।
हामीले ज्यानको पनि बाजी दिन्छौँ, हरेक कुरोले गर्छौँ।
अब सर हजुर, जस्तो सुरक्षासँग राजनीति जोड्दा चाहिँ सुरक्षालाई चाहिँ यो भू राजनीतिक अवस्था भनौँ या राजनीतिक अवस्थाले चाहिँ कतिको प्रभाव पारेको देख्नुहुन्छ यहाँको अनुभवको कुराकानी?
मैले यसलाई सक्छु त्यसपछि मात्रै आउँछु।
हजुर हजुर।
त्यसले गर्दा नै अहिले युएनमा चाहिँ नेपाली सेना नम्बर 1 भएको, दुवै हिसाबले, नेपाली सेनाको कन्ट्रिब्युटिङ कन्ट्रीको हिसाबले पनि नम्बर 1 छ र फिमेल कन्ट्रिब्युसनको हिसाबले पनि नेपाली सेना चाहिँ र नेपाल भनौँ न युएनमा नम्बर 1 भएको कारण चाहिँ यी कारणले गर्दा नै हो।
हजुर हजुर। हजुर। हजुर।
र अन्य कारण त हामीलाई देशले सपोर्ट गर्ने, हामीलाई संस्थाले सपोर्ट गर्ने र हामीले त्यहाँ गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी निभाएको कारणले गर्दा नै हामी नम्बर 1 भएको हो।
हजुर। हजुर
र अब यो तपाईँको मैले प्रश्नमा जान्छु यो।
हजुर। अलिकति अब मैले अन्तर्राष्ट्रियकै कुराकानी जोड्छु सर, त्यसपछि म राजनीतिक कुराकानी जोड्छु।
हजुर हजुर हजुर,
जस्तो अन्तर्राष्ट्रिय समुदायले विश्वास गरेकै कारण हो, जस्तो अब नेपालमा पनि विभिन्न तालिमहरू हुन्छन्, तालिममा पनि सहभागी विभिन्न अन्तर्राष्ट्रिय भनौँ न सैन्यहरू सहभागी हुन्छन्, यो चाहिँ विश्वासकै कारण हो।
यो सबै छ, यो विश्वास पनि हो। र अनि अर्को कुरो भनेको हाम्रो समन्वय, हाम्रो सहयोग र उहाँहरूको प्रतिको सहकार्य, किनभने हामीले विभिन्न फिल्डहरूमा गरेको छ।
हजुर।
यसलाई त यो कूटनैतिक हिसाबले पनि गर्नुपर्छ, हाम्रो देशकै हिसाबले पनि गर्नुपर्छ, त्यस्तै गरेर संस्थागत भनौँ नेपाली सेनाको हिसाबले पनि यसलाई चाहिँ लिनुपर्छ, त्यस्तै गरेर अब व्यक्तिगत हिसाब पनि हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा कन्ट्रिब्युसन त अन्ततोगत व्यक्तिले नै दिने कुरो हो।
हजुर। हजुर।
त्यसको कारणले गर्दा नै अहिले हेर्ने हो भने नेपाली सेनालाई विश्वास गरेर अथवा नेपाललाई विश्वास गरेर विभिन्न राष्ट्रका सेनाहरू नेपालमा ट्रेनिङ गर्छन्, हाम्रा सैनिकहरू पनि विदेशमा गएर चाहिँ विभिन्न ट्रेनिङहरू गर्छन्, जसले गर्दा चाहिँ हाम्रो अहिले हाम्रो स्ट्यान्डर्ड भनौँ न नेपाली सेनाको स्ट्यान्डर्ड चाहिँ धेरै माथिल्लो स्तरमा पुगेको छ।
हजुर। अलिकति अब राजनीतिक कुराकानी जोड्न चाहन्छु।
हजुर,
राजनीति चाहिँ कतिको जोडिनु आवश्यक छ र यो यसले पारेको प्रभाव चाहिँ यहाँको अनुभवको आधारमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब राजनीति भनेर मैले सेनासँग जोड्ने
हजुर।
चाहिँ त्यति उ गर्दिनँ, तर राजनीति भनेको कुरो चाहिँ चाहिन्छ देश सञ्चालनको लागि, देशलाई एउटा मार्गनिर्देशन दिनुको लागि, देशलाई डेस्टिनेसनमा पुर्याउनको लागि, देशमा चाहिँ भनौँ पोलिसी निर्माणदेखि लिएर अन्य कानुनी निर्माणको लागि त राजनीति चाहिन्छ।
हजुर। हजुर।
तर तपाईँले जोड्नु खोजेको हजुर,
जस्तो यो हजुर राजनीतिक प्रभावले चाहिँ सुरक्षामा पारेको प्रभाव या सेनाको सङ्गठनमा पारेको प्रभाव पनि केही छ त्यस्तो?
अब यस्तो हामीलाई नेपाली सेनासँग मैले अहिले एज अ पूर्व सैनिकको हिसाबले बोल्न पर्दा चाहिँ त्यस्तो प्रभावहरू त पारेको छैन।
हजुर। हजुर हजुर।
यता कता सुनिन्छ, जुन सुनेको जस्तो त प्रभावहरू हुँदैन, किनभने नेपाली सेना भनेको संविधानले दिएका अधिकार र संवैधानिक चाहिँ सरकारले दिएका आदेशहरूलाई पालना गर्ने संस्था हो।
हजुर। हजुर। अब अलिकति हजुर नेपाली सेनाकै कुराकानी गर्ने, सुशासनलाई जस्तो नारा लगाइन्छ नि त्यो किसिमको छ त भित्र हेर्दा चाहिँ कतिको विश्वास?
र मैले अघि नै भने अपोलिटिकल चाहिँ यो संस्था हो। तपाईँले अनुभव गरिरहनु भएको छ त, छैन जस्तो लाग्छ त तपाईँलाई?
हजुर हजुर। अब विभिन्न कुराकानी पनि सुनिन्छन् नि त त्यसमा चाहिँ।
होइन, एउटा तपाईँको घरकै उदाहरण लिने भने पनि एउटा घरमा झगडाहरू त हुन्छ नि त, घर झगडा सुनिन्छ तर हुन्छ, अझै भनौँ श्रीमान श्रीमतीको पनि त झगडा हुन्छ नि त, होइन?
हजुर हजुर।
त्यस्तो नहुने पनि हुँदैन, तर यो आन्तरिक रूपमा नै मिल्छन्, त्यस्ता कुरोहरू पनि हुन्छन्, कुनै हुनसक्छ।
जस्तो बाहिर देखिएको, बाहिर सुनिएको जति पनि विश्वास बाहिरबाट गरिन्छ त्यो किसिमको चाहिँ छ भित्री रूपमा पनि।
तपाईँले अनुभव गरेको छ, हामी सबैले सारा नेपालीले देखाएको छ, विश्वमा सबैले देखिरहेको छ नि नेपाली सेना कस्ता हो भनेर कुरा त मैले अहिले बोलिरहनु पर्दैन, अहिले वर्णन गरिरहनु पर्दैन, होइन?
हजुर। हजुर हजुर। त्यो चाहिँ कामले देखिन्छ।
त्यो त छँदैछ, किनभने हामीलाई संविधान छ, हाम्रो नियम कानुन छ, सैनिक ऐन छ, त्यो ऐनका दायराभित्र रहेर कसैले त्यस्ता चाहिँ काम चाहिँ भनौँ चाहिँ अनैतिक कामहरू गर्छ, जुन चाहिँ कानुनले चाहिँ तोकिएका भन्दा बाहिर काम गर्नेलाई त सजायको भागीदार भइ नै रहेको छ, हुन्छ नै, हुने नै छ।
हजुर। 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 अब यति धेरै मर्यादित पेसा मानिन्छ, अनुशासित पेसा मानिन्छ, अहिले त त्यति धेरै आकर्षण छैन नि नेपाली सेनाप्रति युवाको, विदेशमा लहरको छ, यो चाहिँ खासमा के हो सर?
यो एकदमै गलत हो, एकदमै गलत हो, गलत हो, गलत हो। त्यो मान्छेमा चाहिँ एउटा विज्ञापन पुग्न नसकेको अथवा मान्छेमा चाहिँ पहुँच पुग्न नसकेको आधार हुनसक्छ।
हजुर हजुर
तर नेपाली सेनामा अहिले तपाईँले हेर्दै गर्नुभएको होला, कति ठाउँमा विज्ञापनहरू निक्लिरहेको छ, विभिन्न भ्याकेन्सीहरू छन् होइन।
हजुर। हजुर।
त्यसमा मान्छेहरूको चाहिँ आकर्षण धेरै नै बढेको छ।
जस्तो हजुर, कुनै समयमा त अझै योभन्दा धेरै थियो नि त।
तर केही कमी कमजोरीहरू हुनसक्छ, हुनसक्छ, त्यो विभिन्न छ।
हजुर।
किनभने मान्छेले कस्तो खोज्दो रहेछ भन्दा तत्कालै चाहिँ खोज्ने, कुनै त्यसको रिजल्टहरू तत्कालै खोज्ने, त्यो रिजल्टहरू त तत्कालै दिन सक्दैन।
हजुर।
अहिले मान्छेहरू नेपालीमा भएको कारणै त्यो हो, एउटा
अलि नेपाली सेनामा प्रवेश गर्न अझै पनि धेरै सङ्घर्ष गर्नुपर्ने, अझै पनि कठिनाइ नै हो त।
पर्दैन, त्यो बिल्कुल बिल्कुल चाहिँ त्यो अपवादको कुरो हो।
हजुर।
नेपाली सेनामा कसैले सङ्घर्ष पनि गर्नु पर्दैन, कसैलाई भनसुन पनि गर्नु पर्दैन, किनभने जो योग्य छ, त्यो मेजरमेन्टहरू छ त्यहाँ होइन, त्यहाँ चाहिँ मापदण्डहरू छ र त्यसमा चाहिँ विभिन्न चरणका चाहिँ परीक्षाहरू हुन्छ।
अब धेरैको बुझाइ पनि त छ नि त। हजुर।
त्यो परीक्षामा उत्तीर्ण हुने व्यक्ति जो कोही पनि नेपाली सेनाको चाहिँ सदस्य हुन सक्छ र भर्ना हुन सक्छ।
हजुर। हजुर।
र कस्तो छ भन्दा यति पारदर्शी संस्था त
हजुर। हजुर।
मैले कतै पनि देखेको छैन, किनभने मेरो अनुभवकै कुरो हो। म अहिले आबद्ध छैन नेपाली सेनासँग, भए तापनि यति आबद्ध र यति पारदर्शी संस्था त
अहिले युवाहरूको कुरा सुन्दा के बन्ने, पढ्दै गरेको युवालाई सोद्धा के बन्ने भनेपछि नेपाली सेनामा म भर्ती हुन्छु या भर्ना हुन्छु कसैले पनि भन्दैन, या विदेश जान्छु या डाक्टर बन्छु या इन्जिनियर बन्छु। त्यो अवस्था चाहिँ किन आएन?
अब यो विभिन्न उसले गर्न सक्छ। अब पोलिसीको कुरा हुनुपर्छ,
हजुर। आर्थिक कुरा चाहिँ, सेवा सुविधाको कुरा चाहिँ कति जोड्न सकिन्छ सर?
अब सेवा सुविधाको पनि छ, म त्यसलाई पनि म आउँछु, तपाईँलाई त्यो पहिला चाहिँ गर्छु।
हजुर।
आकर्षणै नभएको होइन नेपाली सेनामा भर्ना हुनको लागि होइन, आकर्षण पनि छ। त्यसैले गर्दा मैले अहिले एउटा संस्थासँग
या विभिन्न पेसामा आबद्ध भएर त्यता सफल नभएर अनि नेपाली सेनामा जाने प्रवृत्ति पनि छ।
मैले कति होला त्यो नकार्न सकिँदैन, त्यो हुँदै होइन भन्न सकिँदैन, तर त्यस्तो जति सुनेको कुरोहरू चाहिँ छैन।
हजुर हजुर हजुर।
तर नेपाली अब
हजुर सर, अब यहाँले एकाडेमी पनि सञ्चालन गर्नुहुन्छ, यहाँले चाहिँ नयाँ यो युवा पुस्तामा चाहिँ के देख्नुभएको छ, हजुरले देख्नुभएको कुराहरू?
होइन, मैले के गर्नु खोजेँ भने मैले त्यसमै अहिले मैले जोड्न चाहन्छु।
हजुर।
अब किन भन्दा अहिले जस्तै मैले अहिले एउटा एकाडेमी यहीसँग गरिरहेको छु, जसलाई चाहिँ अब भनौँ professional excellence for nation service चाहिँ नेसन, मैले यो युवा पिँढीहरू चाहिँ बाहिर नजाओस्, यहीँकै चाहिँ नेपाली सेनामा होस् अथवा नेपाल प्रहरीमा होस् अथवा चाहिँ सशस्त्र प्रहरी नेपालमा होस् अथवा चाहिँ राष्ट्रिय अनुसन्धान विभाग होस् अथवा अन्य अन्य फिल्डहरूमा चाहिँ होस् र नेपालमै रहोस्।
हजुर। हजुर। हजुर।
अहिले मात्रै हेर्ने हो भने पनि तपाईँको डाटा हेर्ने हो भने करिब चाहिँ 1500देखि चाहिँ 3000को चाहिँ के रहेछ त एनओसी लेटर लिने प्रत्येक दिनमा चाहिँ त्यो लेख्दो रहेछ।
हजुर।
अब हेर्ने हो भने अब उतापट्टि फिनान्सियल चाहिँ कन्ट्रिब्युसनको कुरो गर्ने हो भने तपाईँले चाहिँ एउटा विद्यार्थी गयो भने बाहिर गयो भने प्रत्येक वर्ष 7,000देखि 55,000 डलरसम्म त्यसले चाहिँ खर्च गर्नुपर्ने रहेछ।
हजुर।
हेर्नुहोस्, रेमिट्यान्स त आउँछ, रेमिट्यान्स आउने भनेको तपाईँको हेर्नुहोस् त कति 9 अरब जति आउँछ कि होइन, मैले एक्ज्याक्टली चाहिँ भएन।
हजुर।
जाने कति छ त होइन, ब्रेन्डेनको कुरोहरू आउला, अनेकौँ कुरोहरू आउला।
हजुर।
त्यसले गर्दा हामीले चाहिँ के गर्नुपर्छ त भन्दा देशमै सस्टेनेबल अब उसको लागि स्किल त्यस्तो डेभलप गर्नै पर्छ, विकास गर्नै पर्छ र यी युवा पिँढीहरूलाई चाहिँ यहाँ रहनुपर्छ।
हजुर।
त्यसको एउटा संस्था त के भने नेपाली सेना भने नेपाली सेनाको मैले ल्याउँछु, किन भन्दा यहाँको वेलफेयरहरू बनाउँछु।
हजुर।
अहिले मैले नै भनौँ न, मैले नेपालीसँग आबद्ध भयो भने मैले 3वटा पुस्ता पाल्दो रहेछ। मेरो बाबुआमा फ्री अफ कस्टमा चाहिँ उसले चाहिँ उपचार गराउँछन् होइन, मेरो परिवारको र मेरो छोराछोरीको।
हजुर। हजुर।
हेर्नुहोस् कति छ, यो त प्रत्यक्ष देखेको शिक्षाको कुरो हेर्नुहोस् र अन्य चाहिँ कुरोको चाहिँ हेर्नुहोस्। अब चाहिँ शान्ति सेना पनि गइरहेको छ त्यसरी।
हजुर।
भनेपछि यस्तो चाहिँ पवित्र संस्थामा चाहिँ किन चाहिँ आबद्ध नहुने हामीले, र मान्छेलाई थाहा छैन कि।
हजुर।
अब मैले अघि नै भने नि, तत्कालै हामी त्यसको रिजल्ट खोजेको कारणले गर्दा नै त्यहाँ आबद्ध कति कुरो चाहिँ आकर्षित नभएको हुनसक्छ, तर आकर्षित नै नभएको भनेर त्यस्तो एकदमै शून्यतामा चाहिँ छैन।
हजुर। हजुर हजुर। युवा पुस्तामा देखेको यहाँको हजुरले देखेको बुझाइ चाहिँ के छ?
युवा पुस्ताको त अब म भनौँ अहिले कस्तो छ भन्दा अब विभिन्न कारणले हुनसक्छ। अहिले अब देशको परिस्थितिको कारणले गर्दा, यहाँ रोजगारीको चाहिँ अब विभिन्न अब कमीले गर्दा, त्यस्तै गरेर चाहिँ अब विदेशमा चाहिँ भनौँ रोजगारीको अवसरको कारणले गर्दा नै विभिन्न गएको छ।
हजुर हजुर
एउटा त रोजगारीको हिसाबले गएको देखिन्छ क्यारे, अर्को त्यो पढाइ लेखाइ गएर उता नै सेटल हुने गर्नेछ।
हजुर हजुर
तर अहिलेको पोलिसी हेर्ने भने अमेरिकाको पोलिसी हेर्नुहोस् तपाईँ, ट्रम्पको चाहिँ अहिले पछि आगमन भइसकेपछिको हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, युरोपियन कन्ट्रीहरू हेर्नुहोस्, उनीहरूले कस्तो गर्दछ त भन्दा जो ट्रेन म्यान पावर छ, जो टेक्निकल्ली ट्रेन छ, त्यस्ता मान्छेहरूलाई चाहिँ त्यहाँ पिआर पनि दिने अनि भिसा पनि दिने र त्यहाँलाई सेटलमेन्ट पनि गराउने।
हजुर
अरूलाई चाहिँ पढ्ने हो झन् उल्टै खर्च हुन्छ, खर्च गरेर अन्ततोगत झन् फर्काउँछ। त्यो गर्ने भन्दा त्यति पैसा खर्च गर्नुभन्दा त नेपालमै बसेर केही गर्न सकिन्छ नि त, उद्योग धन्दा गर्न सकिन्छ।
हजुर
यहाँ चाहिँ रोजगारीका अवसरहरू त हामी आफै सिर्जना गर्ने हो, होइन?
हजुर
सरकारकै मुखै मात्रै ताकेर पनि हुँदैन, संस्थागत मुखै मात्रै ताकेर पनि हुँदैन, आफै गर्नुपर्छ।
हजुर सर, कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो केही छैन। अब त्यसमा
हजुर
स्पेसल्ली अब जुन चाहिँ यो तपाईँ लगायत तपाईँको इन्टायर टिभी टिमले चाहिँ मलाई
हजुर हजुर
टिभी टुडेले जुन यसरी बोलाएर चाहिँ मेरो सानो अनुभवहरू चाहिँ यहाँ बाँड्ने सौभाग्य दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
यस्ता यस्तै अब राम्रा कुराहरू चाहिँ तपाईँहरूले सारा नेपाली विश्वभरि नै पुर्याउनुहोला, यही मेरो शुभकामना छ।
हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।